काठमाडौँ उपत्यकामा रहेको टोखा नगरपालिकालाई 11वटा वडामा विभाजन गरिएको छ। तिनै वडाहरूमध्ये वडा नम्बर 9 एउटा छुट्टै पहिचान बोकेको वडा हो। यो वडाले अहिले विकास निर्माणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। वडा नम्बर 9 ले विकासको मेरुदण्ड मानिने सडक यातायातमा राम्रो उपलब्धिहरू हासिल गरेको छ। स्थानीय तहको दोस्रो निर्वाचनबाट जनप्रतिनिधि चयन भए पश्चात यस वडामा हालसम्म 2 किलोमिटर सडक ढलान भइसकेको छ। त्यस्तै थुप्रै भित्री सडकहरू कालोपत्रे भएको छ, जसले गर्दा वडावासीलाई आवागमनमा सहजता आएको छ।
हाम्रो अनुमानमा हामी निर्वाचित भएपछि हामीले करिब करिब 2 किलोमिटर जति बाटाहरू ढलान गऱ्यौँ। बाटाहरू ढलान गर्दाखेरि बाटोमा चाहिने पूर्वाधार, खानेपानी, ढल सबै चाहिँ व्यवस्थापन गरेर चाहिँ हामीले ढलान गरेका छौँ। र केही ठाउँहरूमा चाहिँ हामीले दमकलको भोलि आगो लागि भयो भने हाइड्रेसन पाइपहरू पनि राखेका छौँ। र अनि त्यसपछि पिच गर्दाखेरि पनि हामीले पूर्वाधार नहेरिकन चाहिँ अहिले पिच गरेका छैनौँ। र प्राय धेरै बाटाहरू चाहिँ हाम्रो चाहिँ भित्रका बाटाहरू कतिपय बाटा ढलान गर्ने, कतिपय ठाउँमा चाहिँ ब्लक राख्ने, कतिपय पिच गर्ने र अलिकति यो गणेशस्थान बिजीमल निक्लिने बाटो एउटा अलिअलि खाल्डाखुल्ली कहीँ कहीँ भएको देखिन्छ, त्यसलाई पनि पिचको लागि हामीले टेन्डर गरिसकेका छौँ। यो वर्ष त्यो पनि कम्प्लिट हुन्छ।
लगभग 3 वर्ष हुन लागिसक्यो। हामीले जनतासँग बाचा गरेका प्रायः जसो कुरा हामीले आधारभूतदेखि लिएर अब लक्षितका हाम्रो महिला दिदीबहिनीका कुराहरू चाहिँ सम्बोधन गरेका छौँ जस्तो लाग्छ। हिजो समय अब कस्तो थियो यहाँका वडावासीले नै राम्रोसँग याद छ र अहिले तपाईँको यो विकास निर्माणमा तपाईँको कहीँ पनि हामीले तपाईँको भनौँ ब्लकदेखि लिएर पिच सबै अब आधारभूत भनौँ न त्यो चाहिँ प्रायः पुरा गरे जस्तो लाग्छ हामीलाई चाहिँ। यो भनेको हामीले गरेको कामभन्दा पनि हाम्रा वडावासीहरूले चाहिँ विचार कति उहाँहरूले हामीले काम गरेको छौँ उहाँहरूले त मूल्याङ्कन गरिदिनुहुन्छ।
शिक्षा हरेक बालबालिकाको आधार हो। टोखा नगरपालिका वडा नम्बर 9 मा सामुदायिक विद्यालय नभए पनि संस्थागत विद्यालयको सुधारमा निरन्तर काम भइरहेको छ।
हाम्रो वडामा अहिले सामुदायिक विद्यालय छैन र हामी कहाँ 11वटा चाहिँ व्यवसाय बोर्डिङ स्कुलहरू हुनुहुन्छ, बोर्डिङ स्कुल सञ्चालन गरिरहेका छन् र एउटा चाहिँ हाम्रो चेतना महिला स्कुल छ, त्यो चाहिँ अर्ध सरकारी जस्तो, केही पैसा चाहिँ राज्यले दिन्छ र केही पैसा चाहिँ उहाँहरूले विद्यार्थीहरूबाट चाहिँ उठाएर चाहिँ सेवा दिने, जहाँ चाहिँ तपाईँको 60 वर्षदेखि लिएर 14 वर्षसम्मको चाहिँ दुई क्लासमा पढ्ने छन् र उहाँहरूलाई चाहिँ अनौपचारिक शिक्षा भन्दो रहेछ र त्यसलाई पनि हामीले चाहिँ वर्षैपछि चाहिँ त्यसलाई पनि हामीले सपोर्ट गरेर चाहिँ गरिरहेका छौँ। र हामीले प्रत्येक महिनामा एउटा हाम्रो वडामा रहेका स्कुलहरूको चाहिँ प्रिन्सिपलको एउटा शिक्षा सञ्जाल बनाएका छौँ। उहाँहरूको हरेक स्कुलमा चाहिँ हामीले बाल क्लब सञ्चालन चलाइरहेका छौँ र उहाँहरूलाई चाहिँ वर्षको एकचोटि अन्य स्कुलहरूमा पनि भिजिट गराउने यसपालि पनि गराएर लिएर आइसकेका छौँ। र उहाँहरूलाई चाहिँ कसरी गुणस्तर शिक्षा दिन सकिन्छ, प्राइभेट बोर्डिङ स्कुलसँग नि समन्वय गर्न सकिन्छ भनेर चाहिँ त्यो हाम्रो समन्वयकारी भूमिका भइरहेको छ।
स्वास्थ्य अवस्था राम्रो छ भने मात्र समृद्ध समाज निर्माण सम्भव छ। वडा नम्बर 9 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रबाट आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइँदै आएको छ। साथै नियमित रूपमा पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर लगायतका रोगहरूको निशुल्क जाँच शिविर आयोजना हुँदै आएको छ।
सँगसँगै हामीले चाहिँ के त भन्दा विकास सँगसँगै मानवीय विकास पनि हुनुपर्छ भनेर हामीले धेरैवटा शिविर राख्यौँ र अस्ति मात्रै हामीले चाहिँ भक्तपुरको काठमाडौँ क्यान्सर सेन्टरसँग चाहिँ सहकार्य गरेर तपाईँको नसर्ने रोग अहिले यति धेरै चाहिँ भयावह रूपमा चाहिँ नसर्ने रोग बढेको छ र त्यो काठमाडौँ क्यान्सर सेन्टरसँग चाहिँ कुरा गरेर चाहिँ हामीले करिब करिब 500 जनालाई चाहिँ महिलाहरूको लागि मात्रै स्तन क्यान्सर र पाठेघर क्यान्सरको चाहिँ जाँच गरायौँ र जसमा 25 जना चाहिँ शङ्कास्पद मान्छेहरू देखिएको छ। उहाँहरूलाई हामीले छिटै हस्पिटलसम्म पुर्याएर चाहिँ उपचार गराउने भन्ने चाहिँ हाम्रो त्यो एउटा चाहिँ हाम्रो लक्ष्य हो। यो हाम्रो आधारभूत स्वास्थ्य केन्द्रबाट चाहिँ के त भन्दा हामीले नेपाल सरकारले तोकेका औषधिहरू वितरण गर्ने र विभिन्न खोपहरू सञ्चालन गर्ने र महिलाहरूको पाठेघरको भिआइए बेला बेला चेक गरिरहने लगायत यहाँका चाहिँ के त भन्दा कुनै पनि मान्छे एक्सिडेन्ट भयो भने पूर्व प्राथमिकताको कामहरू गर्ने र यहाँबाट सक्दो सुविधा चाहिँ दिनुपर्छ भनेर चाहिँ हामी चाहिँ एकदमै तल्लीनका साथ लागेका छौँ। र हामीले निकट भविष्यमा नगरपालिकासँग कुरा गरेर एउटा ल्याब पनि चलाउनुपर्छ भनेर भनेका छौँ र अब सम्भव भयो भने त्यो ल्याब पनि चलाउन चाहिँ हामी कोसिस गरिरहेका छौँ।
विभिन्न हामीले तपाईँको यो वडामा नै शिविरहरू राखेका छौँ। साथै पहिले योभन्दा अगाडि हामीले किडनीको पनि हामीले शिविर राखेका थियौँ। त्यहाँ पनि वडावासी सबै आउनुभएको थियो। उहाँले पनि हामीलाई ए राम्रो गर्नुभएको छ भन्नुभएको थियो। साथै तपाईँको यो 4-5 दिन भयो हामीले तपाईँको महिलाहरूको यो तपाईँको पाठेघर र तपाईँको ब्रेस्ट क्यान्सरको लागि हामी शिविर राखेका थियौँ। यहाँनिर उल्लेखनीय हाम्रा दिदीबहिनीहरू पनि आउनु भएर हाम्रो आउनुभएको थियो र उहाँहरूले आफ्नो हाम्रो यहाँबाट सुविधा लिनुभएको छ।
खानेपानी प्रत्येक व्यक्तिको आधारभूत अधिकार हो, तर वडा नम्बर 9 मा अझै पनि खानेपानी समस्या छ। वडाले यस समस्याको समाधानका लागि विभिन्न निकायहरूसँग सहकार्य गर्दैछ। चुनावको बेलामा प्रतिबद्धता जनाएका अधिकांश योजनाहरू पूरा हुने चरणमा रहे तापनि खानेपानीमा अझै केही समस्या रहेको वडा अध्यक्ष घिमिरेको भनाइ छ।
खानेपानी चाहिँ कस्तो रह्यो भने मेरो एकदमै जोड थियो। खानेपानी चाहिँ अहिले पनि अलिकति केही चाहिँ सुधार भएको छ, तर खासै तात्विक विकास चाहिँ हुन सकेको छैन खानेपानी। यो चाहिँ सङ्घीय सरकारको मातहतमा रहेछ, हाम्रो मातहतमा रहन्छ र हामीले अनुरोध गर्ने, अलिकति पहल गर्ने, हामी पैरवी गर्ने मात्रै भएको छ र जनताको अपेक्षा अनुसारको हामी पानी पुर्याउन सकेका छैनौँ। र हिजो हामी निर्वाचित हुनुभन्दा अगाडि हाम्रो घोषणापत्रमा जे भनेका थियौँ उहाँहरूलाई भनेअनुसारको अहिले हामीले दिन नसकेको उहाँहरूलाई प्राप्त चाहिँ सेवा भनेको पानी छ। र त्यसको लागि अब आउने आगामी वर्ष एउटा बोरिङ गरेर चाहिँ अब उहाँहरूलाई चाहिँ बोरिङकै पानी भए पनि दिने कि अथवा एउटा ट्रिटमेन्ट प्लान्ट राखेर बोरिङ गर्ने कि भन्ने त्यो हामी दुइटै सोचिरहेका छौँ। र अब आगामी वर्षमा हामी प्रदेश सरकार सङ्घीय सरकारसँग पनि समन्वय गरेर त्यसलाई व्यवस्थित गर्ने कि भन्ने हाम्रो सोचमा अगाडि बढेका छौँ।
त्यस्तै महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउन वडा नम्बर 9 मा विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिँदै आएको छ। साथै बालबालिकाको क्षेत्रमा पनि विभिन्न कामहरू वडाले गर्दै आएको छ।
दोस्रो कार्यकालमा पनि अब म महिलाहरूको लागि नै, महिला सशक्तिकरणको लागि नै म अघि बढिरहेको छु। महिला दिदीबहिनीहरूको लागि अब उत्पादनमा जोड्ने गरी तालिमहरू ल्याउने र महिला दिदीबहिनीहरूलाई एकाग्र बनाएर उहाँहरूलाई चाहिँ अघि बढाउने काम चाहिँ भइरहेछ। उत्पादनसँग जोड्ने भन्नाले अचार अनि पोटी माला उन्ने अनि उर्कोसन, शरीरको पनि ख्याल राखेर चाहिँ औषधालय घरैमा हुन्छ भन्ने तालिमहरू पनि हामीले यसपालि ल्याएका छौँ। बालबालिकाहरूको लागि पनि छ। म बाल सञ्जालको संयोजकको नाताले हाम्रो स्कुलमा भएका भाइबहिनीहरूको लागि विभिन्न कार्यक्रम ल्याएका छौँ। अहिले हालसालै हुन लागेको चित्रकला अनि वक्तित्व कला र यी कार्यक्रमहरू गर्नलाई चाहिँ अघि बढिरहेको छ। अस्ति भर्खर हाम्रो वडामै महिला दिदीबहिनीहरूको पाठेघर स्तन क्यान्सरको सम्बन्धी क्यान्सरको डाक्टरहरू ल्याएर चाहिँ हामीले वडामै चेक जाँच गरेका थियौँ।
राजधानीको बसपार्क यसै वडासँगै रहेकाले शान्ति सुरक्षा अझ कडा हुन आवश्यक छ। वडाले सुरक्षा व्यवस्था मजबुत बनाउन विभिन्न उपायहरू अपनाएको छ। सीसी क्यामेरा जडान, होटल तथा गेस्ट हाउसहरूको नियमित निरीक्षण जस्ता कार्य निरन्तर भइरहेको छ।
बस पार अभियसली यो चाहिँ ट्रान्जिट पोइन्ट रहेछ। अब सबै जिल्लाको आउने, जिल्लाको नभइकन विभिन्न अरू एसियन कन्ट्रीका मान्छेहरू पनि आउने र विभिन्न उद्देश्य साथ आउने भएको कारणले गर्दाखेरि यहाँ चुनौती त जरुरै छ। र त्यसको बावजुद पनि हामीले चाहिँ के त भन्दा यहाँ रहेका व्यवसायलाई कसरी मर्यादित बनाउने, पेसालाई मर्यादित र कानुनको दायरामा रहनुपर्छ भनेर हामीले अनुगमन पनि गऱ्यौँ र उहाँहरूको जो कानुनको दायरामा नरहेका र पेसा मर्यादित नगरेका साथीहरूलाई चाहिँ हामीले अलिकति अस्ति अनुगमन गरेपछि केही साथीहरूका चाहिँ कानुनले दिएको अधिकार प्रयोग गरेर हामीले केही दिन बन्द पनि गऱ्यौँ। अब हामीले बेला बेलामा चाहिँ अब यो होटेल, खाजा पसल, यिनीहरूको चाहिँ अनुगमन गरिरहेका छौँ। उहाँहरूलाई व्यवस्थित मर्यादित किसिमले चाहिँ व्यवसाय गराउनको लागि हामीले पनि उहाँहरूले कहिलेकाहीँ अन्जानमा गरिरहेको जस्तो देखिँदो रहेछ, हामीलाई थाहा थिएन भनिरहनु भएको छ। तर हामीले सम्झाइ बुझाइ गरेर अब अलि अलि सुधार भएको छ।
मेन त हामीले तपाईँको विकास पूर्वाधार नै पर्छ हाम्रो। सँगै अहिले आएर चाहिँ हामीले तपाईँको यो सुरक्षाको दृष्टिकोणले गर्दा हामीले सीसी क्यामेरा भयो, अनि हामीले स्ट्रिट लाइट यो सडक बत्ती भयो, यो चाहिँ अहिले अलिक विशेष हामीले ध्यान दिएका छौँ।
धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण विकासको अभिन्न हिस्सा हो। वडा नम्बर 9 का अध्यक्ष रामभक्त घिमिरेले विभिन्न मठ मन्दिरहरूको निर्माण तथा संरक्षणमा विशेष ध्यान दिएका छन्।
सबैभन्दा ठुलो कुरो हामीले सामुदायिकलाई यहाँ व्यवस्थापन गर्ने, मन्दिर व्यवस्थापन गऱ्यौँ र हिजो बसपार्क छेउमा 84वटा बजारहरू थियो, अस्थायी स्टलहरू थियो, तिनीहरूलाई पनि हामीले हटाएर अब त्यहाँ बागमती सभ्यताले एउटा राम्रो नमुना पार्क बनाउँदैछ।
गर्दा हाम्रो पूर्व यो मठ मन्दिरमा तपाईँको ध्यान दिएका छौँ। साथै यो तपाईँको वैशाख पूर्णिमा हुने हाम्रो गणेश जात्रा छ बिच विनायक, त्यसमा नि हामीले वडाबाट संरक्षण गरेका छौँ। हामीले बजेट पनि छुट्याएका छौँ यो मन्दिरको लागि चाहिँ।
विकासका साथै वडाबाट प्रदान गरिने सेवाहरू प्रविधि मैत्री गर्नुपर्ने आवश्यकता वडा नम्बर 9 ले आत्मसात गरिरहेको छ। वडाबाट प्रदान गरिने सेवाहरू छिटो, छरितो र प्रविधिसँग जोडिएका छन्। वडा अध्यक्ष रामभक्त घिमिरेका अनुसार कुनै पनि आधिकारिक कागजात सहित सेवा लिन वडा कार्यालय पुग्नासाथ तुरुन्त काम हुने गरेको छ।
हाम्रो वडामा चाहिँ के छ भने एकदमै नागरिक मैत्री सेवा दिएका छौँ र हाम्रो कागजपत्र कानुनले मागेका कुराहरू ल्याउनु भयो भने विदिन 15-20 मिनटमा उहाँले पुरै काम सहज किसिमले जानुहुनेछ। र मैले सबैलाई के भन्ने गरेको छु भने यदि तपाईँहरूलाई कतै ढिला सुस्ती केही भयो भने मलाई कम्प्लेन गर्नुहोस् भनेर भनेको छु र म आफै गएर पनि के त भन्दा चाहिँ उहाँहरूलाई सहजीकरण गरिदिएको छ। र हामी कहाँ त्यस्तो ढिला सुस्ती हामीले उहाँहरूलाई काममालाई चाहिँ अड्काउने त्यस्तो खालको केही छैन। हाम्रो कर्मचारी र जनप्रतिनिधिको एकदम सुमधुर सम्बन्ध छ, त्यसले गर्दा त्यस्तो केही छैन। उहाँहरू सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले हिजो निर्वाचन गरेको जनप्रतिनिधिबाट कुनै पनि खालको तपाईँको भावनाभन्दा विपरीत जाने छैन। र हामीले पनि के बुझ्नुपर्छ भने तपाईँहरूले त्यही भावना अनुसार गर्नुहोला। नेपाल हाम्रो हिन्दू धर्म अब त नेपाल अनुसारको तिनवटा दान गर्ने बेला चाहिँ एकदम ध्यान दिनु भनेर भने हुँदो रहेछ। एउटा मतदान, एउटा रक्तदान र कन्यादान। किनभने त्यो तिनटै दान दिने बेला चाहिँ ध्यान दिएन भने चाहिँ के त भन्दा चाहिँ त्यसले चाहिँ के त भन्दा भोलि दुःख पनि हुन सक्दो रहेछ। त्यसले गर्दा उहाँहरूले जुन मतदान हामीलाई गर्नुभयो उहाँहरू पनि खुसी हुनुहुन्छ, सही ठाउँमा गऱ्यौँ भन्ने चाहिँ उहाँहरूलाई लागेको छ। र हामी पनि उहाँहरूको ले दिएको मतदानको चाहिँ कदर गरेर किञ्चित पनि हामी चाहिँ उहाँको मतदानलाई तलमाथि हुन दिन्नौँ भन्ने मेरो प्रतिबद्धता हो।
टोखा नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिहरू, विशेष गरी वडा अध्यक्ष रामभक्त घिमिरे, जो पहिले पनि वडा सदस्य भएर अनुभवी बनिसक्नु भएको थियो, अहिले पुनः आफ्नो कार्यकालमा उल्लेखनीय योगदान दिन सफल हुनुभएको छ। उहाँको नेतृत्वमा वडाको विकासले गति लिएको छ। उहाँले जनतासँग गरिएको प्रतिबद्धता पूरा गर्न अहोरात्र खट्नु भएको छ। जनप्रतिनिधिहरूको संकल्प, स्थानीयवासीको सहयोग र विकासप्रति सबैको प्रतिबद्धताले यो वडा अझ सुन्दर, सुरक्षित र समृद्ध बन्नेछ।